मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर। भेडेटारको सैलुङ्गे डाँडैमा हावा चल्यो सरर, भेडेटारको सैलुङ्गे डाँडैमा हावा चल्यो सरर। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
नमस्कार दर्शकवृन्द, भोटखोला अनलाइन युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू, सदा आज पनि तपाईँहरू समक्ष एकजना नयाँ अतिथिलाई लिएर म यहाँ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ नव गायिका प्रेमा मगर। प्रेमाजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते। हजुरको यो भोटखोला अनलाइन टिभीमा मलाई जुन दुई शब्द बोल्ने मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो नाम चाहिँ प्रेमा मगर हो, घर भेडेटार धनकुटा पर्छ।
भर्खरै गीत रेकर्ड गर्नुभएको छ, त्यो गीतबाट कस्तो आश गर्नुभएको छ?
अब भर्खरै पहिलोचोटि रेकर्ड गरेको छु, अब दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि राम्रै होला, नराम्रै भए पनि अब उहाँहरूले कमेन्ट गरिदिनु होला न यस्तो छ यस्तो छ भनेर। अब आगामी दिनहरूमा पनि योभन्दा राम्रो गर्ने प्रयास गर्नेछु, यही भन्न चाहन्छु म चाहिँ।
यो गीत सङ्गीत बाहेक तपाईँ एउटा व्यावसायिक रूपमा व्यापारी पनि हुनुहुन्छ। अनि दर्शकहरू, उहाँ चाहिँ हिलसाइड भेडेटार होटेलका सञ्चालिका पनि हुनुहुन्छ, होइन?
हजुर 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 हजुर। हामी चाहिँ अब यो हाम्रो जुन पूर्वको चाहिँ धनकुटा धरानदेखि माथि धनकुटा भेडेटार भन्ने ठाउँ चाहिँ पर्यटकीय स्थल भनेर घोषणा भएको छ। जुन ठाउँमा चाहिँ अब अहिले हामीले सबै व्यवसायीहरू मिलेर पर्यटक प्रवर्धनको लागि सबैजनाले त्यहाँका स्थानीयवासी हामी सबै मिलेर चाहिँ सानातिना होटलहरू अहिले सञ्चालन गरिरहेछौँ। त्यसमा चाहिँ मेरो होटलको नाम चाहिँ होटल हिलसाइड छ। अनि यो धनकुटाको भेडेटार भन्ने ठाउँ राजारानी रोडमा पर्छ। अनि यहाँहरूलाई अब हामीले राम्रो खालको सर्भिसहरू दिन्छौँ, कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई राम्रै खालको स्वागतहरू गर्दैछौँ। यही जनवरी 1-2 मा चाहिँ हाम्रो प्रोग्राम जुन भेडेटार होटल एसोसिएसनले गर्दैछौँ, त्यो चाहिँ हाम्रो यो फुड फेस्टिभल भन्ने यो फुडबाट चाहिँ फ्रुटहरूको प्रमोसनको लागि पनि हामीले एउटा फुड फेस्टिभल भन्ने सानो प्रोग्राम गर्छौँ। अनि त्यहाँ चाहिँ सबैजना आउनुहोला भन्न चाहन्छु। अनि व्यावसायिक ढङ्गले पनि अब आफ्नो गाउँठाउँलाई पनि विकास गर्नको लागि हामीले जुन प्रयास गरिरहेका छौँ, म पनि होटल हिलसाइडको सञ्चालिका भनौँ, सञ्चालिका हो। अनि हामी सबैजना भएर लागि परिरहेछौँ त्यो ठाउँको प्रमोसनको लागि, त्यो ठाउँको विभिन्न किसिमका कल्चरहरू, त्यहाँका भएका जस्तै मन्दिर, मठ मन्दिर, झरनाहरू, नमस्ते झरनाहरू भन्ने छ, चास टावर, भेडेटार नाम्चे भिलेज भयो। अनि यिनीहरूकै प्रमोसनको लागि पनि अहिले हामी लागिरहेछौँ।
भनेपछि यो तपाईँ होटल व्यवसायिक क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
यसमा लागेको चाहिँ अब भर्खरै हो। हामी चाहिँ बाबाहरूले पहिला गर्नुहुन्थ्यो, अनि मैले चाहिँ अब हामी चाहिँ यसमा लागेको जस्तै 7-8 वर्ष भयो।
भनेपछि धेरै नै भएछ।
हजुर
जस बाबाले भनेपछि अब तपाईँको अब पुर्खौली पेसा जस्तै रहेछ।
हजुर हजुर हजुर।
अनि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो फ्यामिली पहिलेदेखि कोही हुनुहुन्थ्यो कि नै?
मेरो फ्यामिलीमा चाहिँ गीत सङ्गीतमा चाहिँ खासै कोही पनि हुनुहुन्न। मेरो चाहिँ इच्छा थियो, चाहनाहरू थियो सङ्गीतमा। अब मलाई सङ्गीत मनपर्छ सानैदेखि होइन। अनि म स्कुलहरूमा पनि गाउँथेँ, सर टिचरहरूले, हाम्रो सरहरूले पनि मलाई प्रोत्साहन गर्नुहुन्थ्यो। अनि म एक दिन अहिले नभए पनि अब कुनै दिन व्यवसायले गर्दाखेरि हामी व्यस्त त त्यसै हुन्छौँ नै, अनि टाइम मिल्यो भने चाहिँ म गाउँछु भन्ने सोच चाहिँ थियो। अनि पहिलोचोटि अब अहिले गाएको छु, अब हेरिदिनु होला।
ल, जस तपाईँ अब गीत सङ्गीतमा चाहिँ सानैदेखि प्रेरित हुनुहुन्थ्यो, अनि कोबाट चाहिँ प्रेरणा पाउनुभयो तपाईँले यो गाउँछु अब यस्ता उति भन्ने?
हजुर, प्रेरित चाहिँ थिएँ।
तपाईँ अब साथीभाइ, टिचर, तपाईँको कोबाट चाहिँ अब फ्यामिली कोबाट प्रेरणा पाउनुभयो कि अब स्रष्टाहरूदेखि?
यो प्रेरणा चाहिँ अब मैले मेरो एकजना टिचर हुनुहुन्थ्यो, जुन चाहिँ मलाई अब हामी 6 क्लासमा पढ्दाखेरि उहाँले सिकाउनुहुन्थ्यो, एनबी राई उहाँ हुनुहुन्थ्यो सर।
हजुर।
अनि मेरो सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई तिम्रो स्वर राम्रो छ, यस्तो छ, गाउनुपर्छ, यो क्षेत्रमा अगाडि बढ्यौ भने राम्रो छ, यो करियरमा लाग्यो भने भन्नुहुन्थ्यो।
हुन्छ प्रेमा चाहिँ हामी कुराकानीलाई निरन्तरता दिँदै गरौँला।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ म लगायत हामीलाई हेरिरहने दर्शक श्रोताहरूको लागि चाहिँ कुनै एउटा स्रष्टाको होइन गीत चाहिँ गुनगुनाएर सुनाइदिनुहोस् न।
हजुर हजुर। मलाई चाहिँ अब यो हाम्रो यो सिने दिदी हुनुहुन्छ, सिने गुरुङ, उहाँको गीत चाहिँ मलाई अति नै मनपर्छ होइन पहिल्यैदेखि।
हजुर।
अनि म यो गीत गाएर सुनाउँछु, मन मेरो किन रुन्छ यो मन भन्ने गाना छ।
ओके,
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, हो यो मन। Thank you.
धन्यवाद, एकदमै मिठो गीत सुनाउनु भयो है। प्रसङ्ग बदलौँ है।
हजुर हजुर।
अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा चाहिँ अब बाबा मम्मी हुनुहुन्छ होइन, अनि दिदी एकजना हुनुहुन्छ, अनि बहिनीहरू दुईजना, अनि दादा एकजना हुनुहुन्छ, भाउजू, अनि भाइ एकजना गरेर, अनि म चाहिँ माइली। हजुर
तपाईँको होटेल व्यवसाय भेडेटार भन्ने बित्तिकै पूर्वमा एकदमै चर्चित छ, त्यो ठाउँ सुन्दर पनि छ।
हजुर हजुर हजुर
त्यसको चर्चा सँगसँगै विभिन्न मिडियाहरूले चाहिँ होइन अब नेगेटिभ, एकदम अब नेगेटिभ चर्चा गरेको धेरै पाइन्छ होइन।
हजुर हजुर
त्यो अब एकचोटि त त्यहाँ धेरै अब त्यो कहाँसम्मको सत्य हो, मिडियाले रङ त नछ्यापेला है।
हजुर हजुर
अनि एकचोटि पुलिसले चाहिँ धेरै त्यहाँ निगरानी राख्ने अनि धेरै यस्तो कपालहरू चाहिँ धेरै समाउने, त्यो कतिको सत्यता हो? मिडियाले भने जस्तै त्यहाँ साँच्चीकै हुन्छ कि त्यो कि हल्लै मात्र हो?
हजुर। यो चाहिँ अब मिडियाहरूले पनि अब यस्तो हुन्छ, उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ भने अब हाम्रो भेडेटार भर्खर भर्खर डेभलप हुन आँटेको सानोतिनो सहर गाउँहरू होइन, अब उनीहरूले नेगेटिभ सोचिदिनुहुन्छ, अब त्यही भएर पनि त्यस्तो भएको होला। खासै त्यस्तो चाहिँ त्यहाँ चाहिँ त्यस्तो छैन होइन, सबै अब आफ्नै फ्यामिलीहरू हुनुहुन्छ, सबै आफ्नै फ्यामिलीले चलाउनु भएको होटेलहरू प्रायः जसो होइन। अनि यो क्षेत्र चाहिँ अब गाउँ हो एउटा सानो, भर्खर विकास हुँदै गरेको, अनि त्यस्तो त छैन, त्यस्तो नराम्रो हुँदैन, त्यस्तो खालको आउँछ भन्ने चाहिँ एउटा हल्ला पनि चलाइदिनु भएको छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ पर्यटकीय स्थल भनेर चाहिँ विकास गर्न लागिरहेछौँ। त्यसमा चाहिँ अब अलिकति चाहिँ यो प्रशासनले पनि अलिक हेप्न खोजेको जस्तो, अनि उनीहरूले चाहिँ अलिकति दबाउन आँटेको जस्तो चाहिँ देखिन्छ। तर यो त्यस्तो नेगेटिभ सोचिहाल्नुपर्ने चाहिँ कारण छैन। हाम्रो गाउँठाउँ हो, विकास गर्नुपर्छ। हरेक ठाउँको जब विकास हुन्छ, गाउँको विकास हुन्छ, अनि नै त सहर बन्छ, अनि देश विकास हुने हो होइन। त्यसको लागि अब हामीले आफ्नो प्रमोसन गरिरहेको छौँ नयाँ ठाउँहरू विभिन्न किसिमको, नमस्ते झरना, हात्तीबारा टेम्पल हुँदै अब विकास भइरहेछ होइन, यिनीहरूको प्रमोसन गर्दैछौँ, प्रचार प्रसार पनि त्यतिकै मात्रामा गरिरहेका छौँ। अनि अहिले चाहिँ यो जुन मिडियाहरूले चाहिँ त्यो भनिदिनु भयो त्यो यस्तो उस्तो भनेर, त्यो चाहिँ हल्लै जस्तो भनौँ, हल्लै हो। हजुर
भनेपछि जस मिडियाले जस्तो हल्ला गरेको छ त्यस्तो चाहिँ छैन।
हजुर हजुर। छैन त्यस्तो।
छैन।
त्यहाँको चाहिँ एकदम फ्यामिली वातावरण छ, फ्यामिली इन्भाइरोमेन्ट भन्छ त्यस्तै छ होइन। सबै अब फ्यामिलीहरू नै आउनुहुन्छ प्रायः जस्तो, नेपाली आन्तरिक इन्टरनेसनलहरू पनि आउनुहुन्छ थोरै थोरै मात्रामा, अनि इन्डियनहरू पनि आउनुहुन्छ। उहाँहरू पनि प्रायः सबै फ्यामिली नै आउनुहुन्छ। अनि फ्यामिली इन्भाइरोमेन्ट बनाउँदैछौँ, त्यसको लागि हाम्रो भेडेटारमा अब त्यस्तो शङ्का गर्नु पर्दैन, त्यस्तो चाहिँ राम्रो छ त्यहाँको वातावरण। त्यहाँ गएपछि जो पनि अब खुसी हुन्छ, वाउ भनेरै फर्किनुहुन्छ।
हुन्छ दर्शकहरू, फेरि हामी कुराकानीको क्रमलाई अगाडि होइन बढाउँदै लाने नै छौँ। प्रेमाजी, अहिलेलाई भने तपाईँको यो भर्खरै रेकर्ड गर्नुभएको गीत चाहिँ अब दर्शकहरू र यो भोटखोला अनलाइन हामी पनि सुन्छौँ, त्यसको लागि चाहिँ हल्का गुनगुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। हस् हुन्छ। मेरो गीतको बोल रहेको छ भेडेटारको सैलुङ्गे डाँडामा। भेडेटारको सैलुङ्गे डाँडैमा हावा चल्यो सरर, भेडेटारको सैलुङ्गे डाँडैमा हावा चल्यो सरर, घुम्तीको बाटोमा माया बस्यो एकै नजरमा, हो माया बस्यो एकै नजरमा।
धन्यवाद।
धन्यवाद।
मिठो गाएर सुनाउनु भयो। त्यही तपाईँले त्यही आसपासमा तपाईँ अब त्यसको सेरोफेरोमा चाहिँ बनाउनु भयो।
हजुर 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 हजुर, त्यसकै सेरोफेरोमा चाहिँ बनाएको छ यो गीत चाहिँ लेखेको छु।
अनि हुन्छ प्रेमाजी, फेरि पनि तपाईँले कुनै स्रष्टाको तपाईँ आफूलाई एकदम मनपर्ने चाहिँ एउटा गीत चाहिँ फेरि गुनगुनाइदिनुहोस् न।
हस्, मलाई चाहिँ यो गुलाम अली जुन उहाँको चाहिँ गजल छ, त्यो गजल पनि एकदमै मनपर्छ है। गाजलुती ठुला ठुला आँखा भन्ने गाना चाहिँ यो म एक लाइन गाएर सुनाइदिन्छु है त। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश झ्याल पारी बसे यो दिलैमा, निधारको त्यो रातो टिका साप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली मोती बनी बसे यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। धन्यवाद।
धन्यवाद, एकदमै मिठो गीत सुनाउनु भयो है।
हजुर हस्
तपाईँको यो भर्खरै रेकर्ड भएको होइन गीत चाहिँ सब धेरै अब हाम्रो नेपाली दर्शक श्रोताहरूले धेरै मन पराइदियोस् होइन।
हजुर हजुर हजुर, धन्यवाद।
भोटखोला अनलाइन टिभी यसको चाहिँ अब शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
अनि अब अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब म प्रेमा मगरको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने, मैले पहिलोचोटि अब यो गीत रेकर्ड गरिसकेँ। यो गीत चाहिँ हजुरहरूको माझमा अब पस्कँदैछु। दर्शक श्रोतावृन्दहरूले चाहिँ हेरिदिनु होला, एकचोटि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। राम्रो छैन, कहाँ के मिस्टेक गडबड भएछ भने पनि कमेन्ट गरेर भनिदिनु होला, यस्तो भएछ भनेर चाहिँ। अनि उहाँहरूले मन पराइदिनुहोस्, सुनिदिनुहोस् भन्न चाहन्छु। साथै म अब यहाँ मलाई यहाँसम्म दुई शब्द जुन भन्नु दिनुभयो, भन्ने अवसर दिनुभयो, मौका दिनुभयो, भेडेटारको बारेमा पनि केही बोल्ने अवसर जुन पर्यटक क्षेत्रको उहाँ हुनुहुन्छ यो भोटखोला अनलाइन टिभीका सञ्चालक गुरु भोटियाज्यू, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you हजुरलाई।